स्वागत छ तपाईँहरूलाई चाहिँ ब्लगमा। यहाँ हुनुहुन्छ हाम्रो गर्नु सर। के छ गर्नु? हेलो भनिदियो सबैलाई।
ठिक छ। हेलो।
हाम्रो गर्नुलाई चाहिँ म स्कुल पिकअप गर्न गएको थिएँ, अनि गर्नुको चाहिँ स्कुलको पेमेन्टहरू पनि तिर्नु थियो, मन्थली फीहरूको बिल आएको थियो, त्यही भएर स्कुल गएर गर्नुलाई चाहिँ यहाँ लिएर आएको छु। आज चाहिँ गर्नु खाजा बर्गर खाने रे उहाँ महासाहेब, त्यही भएर बर्गर खानलाई चाहिँ हामी आएको छौँ बर्गर हाउस केएफसी है, केकेएफसी, सरी बर्गर हाउस भन्दा मलाई चाहिँ बर्गर हाउस र केकेएफसी उस्तै लाग्छ।
साइड मतलब केएफसी के के।
अनि के छ तिम्रो हालखबर? धेरै दिनपछि भेट्यो।
ठिक छ।
अनि आज गर्लफ्रेन्ड, तिम्रो गर्लफ्रेन्ड आज आएको थियो कि थिएन त स्कुलमा?
धेरै दिनपछि रे। पास्मीमा नि भेटेको मान्छे।
पास्मीमा पनि भेटेको थियो?
अनि
तिमी पनि आएको थियो पास्मीमा?
नदेखे जस्तो मान्छे।
ए म त बिर्सिरहेँ नि त तिमी त। अब तिमी आफ्नै टोलीहरूसँग व्यस्त थियौ, ग्याङ छोटा ग्याङ, तिमीलाई त मैले यादै गरिनँ। के छ अनि हालखबर? ठिक छ?
ठिक छ।
अनि आज तिम्रो गर्लफ्रेन्ड आएको थियो कि आएको थिएन क्लासमा?
अहिले गर्लफ्रेन्ड छैन।
हावा कुरा नगर्नु, गर्लफ्रेन्डको लागि रुने मान्छे है साथीहरू, यहाँ हेर्नुहोस् है दाजुभाइ दिदीबहिनी, उहाँ चाहिँ गर्लफ्रेन्डको लागि रुने कराउने, गर्लफ्रेन्ड भेट्न गाउँसम्म पुग्ने, उसको गाउँमै गर्लफ्रेन्ड छ हो क्या भन त?
यी
लजा गर न, लजा लजा।
छोडेको सुन्यो सुन्यो।
छोडेको? किन छोडेको? ल ब्रेकअप भयो?
अँ।
कसरी ब्रेकअप भयो? आज तिम्रो लभ स्टोरी सुनाइदेऊ नि त, ल भन त, भन न। अनि सब अनि त्यसपछि पो प्रुफ हुन्छ तिमीले छोडेको, नत्र अहिलेसम्म लभ परेको भनिहाल्छु नि म त। भन छिटो, I just want to know
मैले किन नभने चाहिँ थाहा छ।
किन नो?
किनभने मलाई भन्नै मन छैन।
भन न, भन। उसको अर्कै थियो, त्यो नानीको अर्कै बोयफ्रेन्ड थियो हो कि तिमीलाई अर्कै मन पऱ्यो?
मलाई के थाहा,
तिमीलाई अर्कै मन पऱ्यो होला, यसो हेर्दा तिमीलाई यहाँ काठमाडौँको अर्कै गर्लफ्रेन्ड मन पऱ्यो होला। ब्याग खोलेर राख एकछिन भए पनि के हुन्छ, पछाडि पसिनाले भिजिसक्यो होला।
बिहे छैन। एकचोटि हाम्रो आज क्लासमा धेरै एउटा डान्स पिरियडमा पनि भएन डान्स पिरियड।
डान्सै भएन? तिमीलाई त मै डान्स सिकाइदिइहाल्छु नि, यत्रो डान्सर मामा छ।
हाम्रो त गोर्खे कुकुरीमा नाचे।
ए त्यही भएर पो अस्ति पार्टीमा पुरा गोर्खे खुकुरी कम्मरमा भन्ने नाचेको रहेछ, सिक्या भएर होइन? कसरी यस्तो राम्रो नाच्यो मेरो भान्जोले भनेर त पुरा डान्स सिकी सिकी आउँदो रहेछ, बल्ल थाहा भयो। हेर्नुहोस् उहाँ हाम्रो गर्नुले चाहिँ डान्स, टाइकन्डो, सिङ्गिङ, डान्सिङ के के हो सब, ए सिङ्गिङ छैन, डान्स टाइकन्डो सब सिकाएको छ।
सिक्यो सिक्न सक्छ। ए सिङ्गिङ छैन।
हाम्रो भान्जो चाहिँ एकदम खतरनाक हुन थालिरहेछ होइन। के गरेको यो फेरि? यस्तो गर्न सक्छौ? ओहो, अरू अरू के के आउँथ्यो? यसरी छुन सक्छ? यसरी मै सक्दैन रहेछु, पहिला आउँथ्यो नि त। अनि आज क्लास कस्तो भयो तिम्रो? हँ? आज कस्तो भयो, रमाइलो भयो?
भयो।
को को आएको थियो आज?
आज
एब्सेन्ट कोही थियो कि थिएन?
हाम्रोमा एब्सेन्ट कोही न कोही।
ए अनुहार हेर्दा त गर्नुको गर्लफ्रेन्ड पनि आएको थियो जस्तो लाग्यो, त्यही भएर खुसी छ। खुसी भएर आज बर्गर खान आज जस्तो लाग्यो त।
भयो।
हाम्रो भान्जोलाई चाहिँ बर्गर खानु मन लाग्यो। कहिलेबाट मन लाग्यो तिमीलाई भन?
हिजो।
हिजोबाट मन लाग्यो। भाग्य त तिम्रो, हिजो मन लाग्दा चाहिँ आज पाउने। खै हामीलाई त 10 वर्ष भइसक्यो यहाँ बाइक किन्न मन लाग्यो, अहिलेसम्म किन्न पाएन।
ए अनि त्यो चाहिँ के हो?
त्यो त फलामको टिक्का हो।
दुईटा छ बाइक, एउटा अझै स्कुटी।
सो अनि हामी चाहिँ वेटिङमा छौँ, एउटा बर्गर अनि एउटा केएफसी मगाएको छु मेरो लागि चाहिँ, भान्जोको लागि बर्गर। के हो तिमीले त खैनी खान्छौ क्या?
केएफसीको लागि
नाक कोट्या कोट्या गर्दो रहेछ त।
यस्तो रहेछ हो।
के गरे त्यो खैनी खाने मान्छे जस्तो? त्यस्तो गर्नु हुँदैन।
बुवाले पनि त गर्नुहुन्छ नि।
को बुवा? हाम्रो गाउँको बुवा? अनि त्यही त, हाम्रो बुवाले त खैनी खानुहुन्छ नि त। अनि तिमीले नि खैनी खानु सुरु गर्यो कि? अब खल्ती चेक गर्नु पर्ला।
यी खरिदिनु छ। यी
उहाँ एउटा फुडमान्डुको भाइ हुनुहुँदो रहेछ।
पार्किङको।
पार्किङको? पार्किङको?
भर्खर हामीले त्यो टिकट दिएछ नि।
त्यो पार्किङको को? ए सो छोडिदेऊ।
भर्खर भन्नुभएको थिएन। ब्लगको नाम।
ब्लगको नाम चाहियो अरे, हामीले चाहिँ अटोग्राफ दिएर पठाइदियो होइन। सो अनि के छ अनि सन्चो बिसन्चो? मम्मीसँग कुरा गरेछ कि छैन?
गऱ्यो आज बिहान, हिजो दिउँसो।
अनि यो चाहियो त्यो चाहियो भन्नेलाई मात्रै मम्मीलाई फोन गर्ने होला, अरू बेला त केलाई चाहियो मम्मी होइन?
चाहिन्छ अहिले पनि। ऊ बाई बाई।
लु ह्याप्पी बर्थडे फेरि। यहाँ चाहिँ लाइनको प्रब्लम रहेछ, लाइन जाने आउने जाने आउने भइरह होइन।
भर्खर हामीले भिडियो बनाइरहेको बेला पनि गयो अनि हामीले ह्याप्पी बर्थडे भने।
के गर्नु, लाइन गएको गएकै छ, हाम्रो अर्डर आउन नि टाइम लाग्ला जस्तो छ। त्यही भएर तिम्रो लभ स्टोरी सुनिदिउँ न भनेको, खोइ मौकै छैन।
अब मेरो छैन।
कहाँ छैन?
हाम्रो स्कुलको रुल्स के हो थाहा छ?
के हो?
सिक्री लाउनु हुन्न फेरि
खै कानको तिम्रो सुनको टप?
पापा यहीँ छ।
ए म त खोलेर फालिदिएँ कि अब लाउनुहुन्न भनेर।
अनि फेरि एउटा अझै हाम्रो स्कुल यति नराम्रो किन छ भनेर त्यस्तो हो कि सिक्री लाउनु हुन्न।
अब सिक्री लाउनु नदिँदा चाहिँ नराम्रो भयो।
अनि फेरि के भन्नाले आइडी कार्ड लाएन भने
अनि नो एन्ट्री हो, ठिक्क भयो, त्यस्तै हुनु पर्यो।
पनिसमेन्ट हुन्छ के।
स्ट्रिक्ट छ भन नि त, नराम्रो छ नभन नि त, राम्रै हो नि त्यो कुरा।
अनि फेरि एउटा अझै कुरा
अझ
थाहा होला नि, एउटा कुरा ल्याएन भने रातो पेन लेखिदिन्छ।
के थाहा होला? के एउटा कुरा ल्याएन भने टाई जुत्ता,
अब आफ्नो स्टेसनरी र कपी बुकहरू
ए त्यो त आफैले बोक्नु पऱ्यो नि त। त्यति पनि गरेन भने तिमी के स्कुल पढ्नु?
रुटिन पनि हुन्छ।
अनि त्यति पनि तिमी गर्न सकेनौ भने,
रुटिन हालेन भने प्ल्याट्ट खायो।
अनि त्यति पनि तिमी गर्न सकेनौ भने त के काम त तिमी?
अनि एउटा अझै रुल है, जुत्ता साफ हुनुपर्छ। अनि
नेल काटे हुनुपर्छ। त्यो त तिम्रो हेल्थको लागि, तिम्रै लागि त हो नि त्यो सब। खत्तम छ भने त स्कुललाई, अनि त्यो पनि तिम्रै लागि त हो नि।
फेरि कपाल काटे हुनुपर्छ।
कानभित्र छिर्छ कपाल यत्रो भयो भने कान सुन्दैन, त्यही भएर।
त्यस्तो गरेर सुन्छ त
अनि अरू के छ तिम्रो त्यस्तो नराम्रो? हजुर हजुर हो, ए हस्।
हाम्रो भ्लग हेर्ने मान्छे।
उहाँले चाहिँ हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि यहाँ भेट भएको थियो हाम्रो केएफसी खान आउँदाखेरि
भर्खर
भर्खर।
हामी भने नि बर्गर र त्यो केएफसी खाइरहेको बेला चाहिँ लाइन गयो भने के
म तिम्रो बर्गर खाइदिन्छु।
म तपाईँको केएफसी खाइदिन्छु।
हाम्रो आफ्नो आफ्नो चोरेर खानुभन्दा अर्काको टेबलको चाहिँ चोरेर ल्याउनुपर्छ कि।
बाहिर अरू मान्छे त बाहिर बसिरहेको
जाने नि त दौडेर जाने, टापटुप टिपेर ल्याएर यता आउने, ज्यामका ज्याम खाने, पैसै तिर्नु परेन।
आफू उल्टा आफ्नै पैसा धेरै बिराउँछ नि त।
अब चाहिँ टक्क लगाएर होइन, बत्ती जाँदा चाहिँ त्यस्तै गर्नुपर्छ ल। हामी चाहिँ
गऱ्यो भने महा फाइन लाग्छ।
कस्तो फाइन लाग्छ,
पैसा हामीहरूले तिर्ने के
किन तिर्नु पर्यो? उनीहरूले तिरेर मगाएको हुन्छ नि, हामी टिपेर खाइदिने हो कि।
थाहा भने देख्यो भने म आएको छैन।
लाइन गएको बेला कसले देख्छ? अहिले हामी लाइन जाँदाखेरि के देख्यो?
अनि बाहिर जान्न नि त, त्यहाँनिर त घाम
कहाँ त्यो बाहिर जान्छ? ए बाहिर त उज्यालो छ है, सेट म त कस्तो उल्लु यार।
उल्लो मान्छे।
यहाँभित्र आउँछ होला नि त कोही कोही, अनि ट्याक्क हान्नुपर्छ ल मामा भान्जा मिलेर 50-50। यस्तो ट्यालेन्ट मामा, यस्तो राम्रो राम्रो कुरा सिकाउने मामा कहाँ पाउँछ?
अनि फेरि भर्खर चाहिँ उल्लु भइदिने फेरि अहिले चाहिँ
ए उल्लु भइदियो। सो हामी चाहिँ कुरिरहेछौँ, लाइन आउने जाने गरेको तर हाम्रो अर्डर आएको छैन।
मेरो
भान्जालाई भोक लागिसक्यो होला है, स्कुलमा के खायो?
स्कुलमा मैले 6 पिस मोमो खाएको।
अब 6 पिस, कस्तो लोभी स्कुल हो, कत्रो पैसा तिर्छ यार 6 पिस दिन्छ।
मैले एकचोटि जब हामीहरूलाई नि 10 पिस दिन्थ्यो, मैले 6 पिस खाएको।
अनि 4 पिस कसलाई दिएको?
कसैलाई न कसैलाई म आफैले खाएको।
गर्लफ्रेन्डलाई?
एउटा मैले आफ्नो बेस्ट फ्रेन्डलाई दिएको, टोपी जेसन केटा हो, को थाहा छ?
ए को क्रिस्चियन हो?
क्रिस्चियन हो। केटा हो।
क्रिस्चियन होस् कि बौद्धिस्ट होस् कि हिन्दू जोसुकै होस्, हामीले चाहिँ यहाँ मरिमरि पैसा तिर्ने, ऊ चाहिँ अरू अरूलाई बाँड्ने।
यो एक पिस हो, एक पिस।
10मा 1 पिस घटेपछि 9 पिस भयो, 9 पिसमा अनि तिमीले जम्मा 6 पिस खायो, 3 पिस कहाँ गयो?
अबे
मामा त हिसाबमा ट्यालेन्ट छ नि म्याथमा फेरि।
मैले है 5वटा खाएको, फेरि एउटा साथीलाई दिएको, सुन्यो?
अनि 10वटा आउँछ भने होइन,
10वटा भयो होइन,
4वटा खोइ त नि।
मैले 6वटा खाएको भने।
ए बक्लो दिमाग खुस्किएको मान्छे हो कि मेरो खुस्काएको? तिमीले 6वटा खाएको भने होइन, अनि एउटा साथ लु लाइन गयो, जाउँ केएफसी चोर्न भागौँ।
यहाँनिर गइसकेन म।
आयो भयो है त, म लाइट बाल्छु ल।
ल
साथीहरू अब चाहिँ हामी केएफसी चोर्न जाँदैछौँ। यहाँ लाइन जाँदा जाँदा होइन टक्क
अब बाहिर नि छ के त्यहाँ?
ए बाहिर त उज्यालो पो हुँदैन, भित्र केएफसी कसले ल्याउँछ, हामी चाहिँ लुट्दै हाल्नुपर्छ होइन। यहाँ चाहिँ लाइन लास्टै धेरै जाँदो रहेछ। ल हिसाब गरौँ, अहिलेको हिसाब कहाँ पुगेको थियो। 6वटा मोमो तिमीले खायो होइन, एउटा साथीलाई दियो, 7वटा भयो। अनि तिनवटा,
सातवटा मैले साथीलाई के दिएको फेरि, अनि फेरि सातवटा भयो।
अनि 6वटा तिमीले खायो अनि एउटा साथीलाई दियो भनेपछि कतिवटा भयो?
पाँचवटा।
ए 6वटाबाट चाहिँ एउटा दिएको? ए अनि त्यस्तो भन नि त, अनि 10वटा भन्छ आफै। अनि ल ल
ओ आयो आयो आयो, जतिखेर पनि आउने जाने आउने जाने।
जम्मा 6वटा आउँछ तिम्रो भागमा हो?
मेरो भागमा छवटा थियो, अनि फेरि एउटा मैले साथीलाई दिएको।
ए थट, म्याथमा ट्यालेन्ट भने त भान्जा पो ट्यालेन्ट रहेछ यार, ममा ट्यालेन्ट भने त म त झन्डै टाउकै दुखेको यार। भान्जूलाई चाहिँ यहाँ मम्मीले फोन गरिरहेको रहेछ, मम्मीसँग बोलिरह। सो गाइज हाम्रो अर्डर चाहिँ रेडी भयो। यता चाहिँ नन स्टप आमासँग गफ हान्दा चाहिँ के गफ हाने त्यस्तो धेरै
यता आयो कि
गर्नुलाई मम्मीको याद आएन?
आउँछ नि।
के गर्नु, यस्तो मिठो मिठो खानु पाए के याद आउँथ्यो होइन? ल सुरु गरौँ।
यो पहिला निकाल्नुपर्छ थोरै, म आफै निकाल्न सक्छु।
बाफ्रे यत्रो बर्गर खाइसक्छ? यो त लास्टै लार्ज रहेछ त,
पहिला ठुलो चाहिँ ल्याएको जस्तो लागिरहेको मलाई।
लास्टै ठुलो रहेछ भाइ। ओइ क्या देख रहे हो भाइ साहब? ओ भाइ साहब क्या देख रहे? हान्ला हान्ला गर्नु डेन्जर छ फेरि हान्ला। सो गाइज हाम्रो अर्डर आयो। तिम्रो टाउकै लुगायो, तिम्रो त टाउकै हरायो त।
अब यार यहाँनिर छ मेरो टाउको।
ए बर्गर जत्रो तिम्रो टाउको जत्रो बर्गर छ, सक्छौ खान?
अब यार फाइभमा त छैन नि।
ल फर्स्ट बाइट हानु न त, फर्स्ट बाइट। केएफसी खाने कि नखाने?
4 1
साथीहरू हामी चाहिँ केएफसी खान थाल्यौँ। ओ my God, तिम्रो मुखमा अट्छ?
8
केएफसी खाने कि नखाने? Do you want taste? Yes, थोडा थोडा, लिटिल बिट लिटिल बिट।
न
मुखले मनले मागिरह, मुखले चाहिँ नो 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 भन्दा। त्यसमा हाल्नु पर्दैन भाइ, यहाँ हाल, यहाँ साइडमा हाल न, यहाँ चोप न, एउटै ठाउँमा चोप्दा हुन्छ।
ए म सक्दिनँ। ओइ के हो यार?
भगवान्
धेरै खाएको है।
गाइस, गर्नुलाई मम्मीको याद आउँछ कि आउँदैन भनेर कतिजनाले सोध्दै हुनुहुन्थ्यो होइन। यस्तो खाना पाइरहेको के याद आउँछ? बस अझै 1-2 वर्ष भनिदियो होला होइन मनमा नै। मम्मी आओस् कि विदेशमै बसोस्?
आउनु आउनुपर्छ,
आउनु किन आउनु? तिम्रो मम्मीले यस्तो खुवाउँदैन, म खुवाउँछु, किन आउनु पऱ्यो मम्मी? तिम्रो मम्मीले खुवाउँछ यस्तो?
सक्नु त हुन्छ नि।
खुवाउनुहुन्छ कि हुन्न? अस्ति नै हुँदाखेरि खुवाउँथ्यो कि खुवाउँथेन?
हजुर तपाईँसँग नहुँदाखेरि चाहिँ
नहुँदाखेरि चाहिँ खुवाउँथ्यो? आमा मसँग हुँदाखेरि त पैसा लुकाएर राख्थ्यो क्या तिम्रो मम्मीले।
फोनमा धेरै चिसो थियो है।
खाने भए खाऊ, यो मैले जिस्काएको मात्रै हो, खान मन लाग्यो भने खाऊ खाऊ।
को त्यस्तो भयो।
तिम्रो चाहिरहेको केएफसी। म चाहिँ गाइज यहाँ लास्ट टाइम सोनियासँग पनि आएको थिएँ। म एक बाइट टेस्ट गरौँ।
ओके।
तिम्रो जुठो त खान्न, यतापट्टि खान्छु। एउटा भन्छ big bite. You can also try my KFC if you want.
मैले खाएको KFC मैले खाएको कि
Burger चाहिँ खाएको छैन?
भर्खर चाहिँ मैले एकचोटि हरियाणामा नि खाएको थिएँ होइन।
बर्गर मिठो रहेछ यार, दुईवटा बर्गर मगाउनु पर्ने रहेछ।
मगाउनु भयो, अब मगाउनु।
अब त नमगाउने, खाइसक्दैन नि त, म तिमी जस्तो खान चाहेन।
म यति खान्छु बच्चाले जस्तो।
म त जम्मै खान्छु। यता नि यस्तो भयो।
आमामामा, सासले भ्याउँदैन क्या, गरेर खान्छौ त। गरेर घाँटीमा गिलिक्क अड्केला नि फेरि। सो गाइस देख्न सक्नुहुन्छ, छोटा प्याकेज बडा धमाका भनेर चिनिन्छ उहाँलाई चाहिँ। मेरो जत्रो बाइट हानिदिन्छ अब। आमामामा, यो मान्छेले मेरो साथै लान्छ क्या। हेर्नु, मैले आधी पनि खाएको छैन, उसले आधीभन्दा बेसी खाइसक्यो। खल्तीमा हालेर घर लाग्न लाग्यो क्या हो। तातो रहेछ नि त मेरो धेरै।
मेरो पनि त थियो यो क्याप्सी।
हो। आँखा बाहिर निस्केला नि गर्दाखेरि सब पोखाएर प्यान्ट सब फोहोर बनाएर। भोलि स्कुल छ कि छैन?
भोलि यो होइन।
भोलि स्कुल छ कि छैन भने यो होइन। छुट्टी छ कि छैन? भोलि कृष्ण अष्टमी होइन? त्यो पनि छुट्टी छैन? खाना त सक्छौ नि?
सक्छु। धेरै आयो। लास्टमा है।
तिम्रो साथी हो, तिमीलाई जिस्काइरह नि त।
मेरो होइन।
पुग्यो, खाऊ न।
यो खान्छु यो।
उसको वही मिठो। के गर्नु गाइस, गलत अर्डर किया हामीले। म पनि भोलि आएर खान्छु एक्लै दुईटा। त्यसै भनिदिएको, म आयो भने त तिमीलाई पनि खुवाइहाल्छु नि। एक्लै खानु मन लाग्दैन क्या मलाई।
तेरो डर लाग्छ।
चोरेर लगिदियो भने
सोनिया माइजू र तपाईँको लास्ट टाइम के भएको?
के भएको? ब्रेकअप भयो?
अब भने लाइट गयो कि नै?
अँ, गएन नि।
कसले गर्नु?
अँ,
हाम्रो मेरो पालि चाहिँ जान्छ।
अब सोनिया माइजू र म आएर खाने हो बर्गर, तिमीलाई नलिएर आउनु। तिमीलाई एक बाइट भन्दा दिएनौ तिमीले।
मलाई चाहिँ धेरै राम्रो लाग्यो।
मिठो लाग्यो? भोलि नै खाने, अब नेक्स्ट टाइम खाने है।
फर्स्ट प्राइजमा म केकेएफसीलाई दिन्छु। कसरी बर्गर धेरै राम्रो छ।
धेरै राम्रो हो।
धेरै प्राइज जान्छ केकेएफसी।
मलाई धेरै राम्रो के लाग्छ थाहा छ?
के?
यो संसारमा सबभन्दा धेरै के राम्रो लाग्छ थाहा?
के?
सोनिया माइजू राम्रो लाग्छ।
ए, तर म सबसे फर्स्ट चाहिँ सोनिया माइजूलाई दिन्छु।
तिमीलाई मन पर्दैन माइजू?
मनपर्छ।
को तिमीलाई फेरि जिस्काउन आयो? डराउँदैन त, तिमीलाई मन परे जस्तो छ, जिस्काएर। सो तिमीलाई सोनिया माइजू कतिको मनपर्छ?
धेरै।
किन?
किनभने
Why?
looking like a world.
Wow,
Yes.
Sonia माइजू राम्रो कि म राम्रो भन ल। आज यो सब जनतालाई सुनाइदेऊ, सोनिया माइजू कि म, दुईटामा एउटा सबसे धेरै।
दुवैजना।
सुन्नुहोस् है गाइज, के भन्छ मेरो भान्जोले।
दुवैजना।
अँ, एकजना
एकजना मामा हो।
मामा कसम।
फ्रम
भोलि पर्सि सोनिया माइजूसँग भेट्दाखेरि चाहिँ मलाई त मामा भन्दा नि माइजू मनपर्छ भनेर भन्न पाउँदैन नि फेरि।
ल बुझेँ।
तिमी जहिले यस्तै गर्छ नि त, मेरो अगाडि मामा भन्छ अनि उता गएपछि फेरि माइजू भन्छ। हामी चाहिँ फिनिस भयो गाइज है। तिमीलाई त केएफसी सुँग्न पनि दिएन त मैले त, उसकै ठुसी ठुसी खाइरह के गर्नु। ल अब तिमी आफ्नो बाटो म आफ्नो बाटो होइन।
रोड।
रोड क्रस त गराइदिइहाल्छु नि म, कहाँ अनि यहाँ बाटोमै छोड्छु त तिमीलाई, सब लुगाभरि लाएर यार। सो गाइज हाम्रो चाहिँ आजको खाजा यस्तो बवाल भयो। ओए तिम्रो त आँखै निस्केला जस्तो लाग्यो। आमामामा, यत्रो किङ साइज बर्गर एक्लैले गरी गरी खाएर सक्दै यार। डेन्जर मान्छे हो यो, मान्छेसँग पङ्गा मत लेना। मुकबाङ गर्नु पर्ला जस्तो छ गर्नुसँग च्यालेन्ज गर्ने हो, कसले धेरै खाने? एउटा एउटाले पुछ न नि। ल साथीहरू अब चाहिँ हामीले निस्किन्छौँ। आज चाहिँ अलिकति काम थियो बाहिरको, गर्नुसँग गर्नुको स्कुलमा अलिकति गर्नुको पढाइ कस्तो छ कतिको थुतुर छ भने गर्नु एकदम राम्रो पढाइरहेको अरे, खुसी लाग्यो। यसरी नै राम्ररी पढ्नु, मम्मीको याद आयो भने मामालाई सम्झेर रुनु, नरुनु भने फेरि जिस्केर मात्रै भने। सस्मिस भाइ, what are you looking? You looking me? I am that much handsome. मेरो इङ्ग्लिस त कडा छ नि फेरि है, खतरा। ल सो हामी चाहिँ अब निस्किन्छौँ। भिडियो हेर्दैछौ?
एउटा फोटो लिनु मिल्छ?
हजुर मिल्छ।
फोटो लिनु मिल्छ? क्यामेरा त राम्रो आउँदैन त्यही क्यामेरा त राम्रो आउँदैन।
हजुर
First time.
के नाम हो तिम्रो? दिवस श्रेष्ठ।
हजुर हजुर,
यहाँ पार्किङमा काम गर्ने हो? ए कति भयो तिम्रो पार्किङको?
पार्किङ मेरो पर्दैन रहेछ,
लिउ न लिउ, तिम्रो काम हो, लिउ लिउ न लिउ
छोडिदिनु, पर्दैन रहेछ, जानु जानु। होइन होइन, पर्दैन रहेछ, जानु न पर्दैन।
लिउ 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 लिउ, साँच्ची हो नि। ल thank you है त। म चाहिँ ट्विन्स हाउस आइसकेँ, यहाँ भान्टाङ भुन्टुङ। What are you eating? यो
यस्तो
सात त जाला नि फेरि।
यस्तो नराम्रो पनि छुइनँ हौ गाइजहरू के गर्नु, बच्चाको आमा भए चाहिँ दिसा पिसाब गर्यो
एकदम राम्रै हुनुहुन्छ हाम्रो दिदी चाहिँ, एकदम राम्रै राम्रै हुनुहुन्छ। सो साथीहरू त्यो भिडियोलाई कहिले पनि बिलिभ नगर्नु होला, एकदम राम्रै हुनुहुन्छ होइन गाइस? तिमी के भन्न चाहन्छौ? तिम्रो आमा राम्री छैन कि चाम्री छिन्? राम्री छ हो? मुन्टो हल्ला न, कस्तो हल्लान पो भने, मुन्टो हल्लाउ न मुन्टो।
र अन्डा सन्डा खान्छ काइले दुईवटा अन्डा सुनिहाल्छ दिनमा।
दिनमा दुईवटा अन्डा खान्छ त्यही पनि ज्यान लाग्दैन। मैले दुईवटा अन्डा खायो भने त म 80 किलो पुगिसकेँ।
गाइज अब चाहिँ हामी काव्यलाई प्र्याङ्क गर्नु गइरहेको छ साथीहरू।
तिमीलाई म चुमाउँदै।
आमा कसरी उपारेको भाइ, आमा मम्मी कसरी उपारेको काव्य भाइलाई हेर्नु त्यहाँनिर कसरी उपारेको नि। मम्मी कसरी यो लड्यो नि बिचरा, बिचरा। आमो अनि त
दाइलाई के भयो भनेर त भाइ पो रुयो त हेर्नु।
यो त दाजुभाइको कनेक्सन भने यतिको हुनु पर्यो कि कनेक्सन चाहिँ।
यस्तो बलियो छ बिचरा, के गर्छ यस्तो उडी उडी घुमी
आमा
नगर, छ्या, मलाई त रिङ्गटा लागिसक्यो। नगरै भाइ, बुडुङ्ग लड्यो भने त सक्यो
कति खुसी हुन्छ भने
आमा
नगर्नै।
गर्ने हो फेरि
छ्या, बिचरा रिङ्गटा लागिसक्यो, ब्रेनै हल्लिसक्यो।
अच्छा हार्ट एट्याक हुनु भयो, नगर नगर छोड।
फेरि फेरि भन्दा यस भन, यस फेरि
नो नो भन्नु, नो नो कसरी गर्नु सिकाएको तिमीले? नो यसरी नो नगराउ नै, छ्या, नगराउ भाइ, हात फुस्यो भने त सक्यो त है।
ल ल सर्कसमा जान्छ निखिल उप्रेती बन्छ हाम्रो नेपालको दोस्रो निखिल उप्रेती यार।
छ्या, नगर नै नगर, छ्या, यसो बाउले चाहिँ मलाई गाली गर्छ। त्यो डराएर हेरिरहेको
बिचरा।
त्यसको रियाक्सन चाहिँ खिचिदिन्छु, त्यसको अनुहारको रियाक्सन चाहिँ खिचिदिन्छु बरु।
अघि हात छुट्या जस्तो गरेर त रुई पो रहेको।
ल है त दियान्सलाई प्र्याङ्क है त गाइज। ए oh my god, oh my god, oh no, ला बाबु दादा रुयो, दादा रुयो।
टाउको फुट्यो।
ए तिम्रो दादा सकुशल छ हौ। प्र्याङ्क था भाइ, प्र्याङ्क प्र्याङ्क
प्र्याङ्क गरेको।
कति धेरै माया गरेको दियान्सले।
प्र्याङ्क। ल ठिक छ।
अब यो त बिचरा कति माया गर्छ कि बिचरा दाइलाई।
ल माया गर्छु दादाले, माया गर्छु भाइले।
दाइले पनि त गर्छ नि भनिदेऊ।
अझै फेरि पाइलो।
बिचरा कायन्सले पनि भाइलाई एकदम माया गर्छ, दियाले पनि कस्तो माया गर्छ बिचरा। ऊ रोएको सुन्यो भने कस्तो ऊ पनि न्याउरो पारेर बस्छ।
ए हो के भयो नि तिम्रो दादालाई?
नगर
ल एकछिन भाइसँग बस्दियो यस्तो भाइको सास सास।
ऊ होइन दाइ अलिकति हाँसेर बोल्यो भने पनि कति खुसी हुन्छ कि बिचरा। म त यस्तो लागेन बाबा हाँसेर बोलाइदियो, बेबी हाँसेर बोलाइदियो,
अझ एकछिन नि, यति धेरै माया गर्छ तिम्रो भाइले हेर।
के भयो दादालाई केही भएको छैन त?
हजुर ऊ बाबु भन, बाबु भन, बाबु भन, बाबुलाई हँसाउ न त पहिला, बाबुलाई हँसाउ अनि मुख फर्छ।
बाबुलाई हँसाइदियो न बिचरा। होइन ऊ हाँसेर आयो भने ऊ यति खुसी हुन्छ कि।
ल बाबु भन,
बोल्दै बाबा अझै मायाले
अझ मायाले, मायाले, प्यार से, अन्तरात्मा से भनिदियो।
भन्दैन बिचरा बाबु इमोसनल भइरहेको छ।
बाबु भन्नु न, भन न छिटो।
के गरेको लुगा चाहिँ फेरि त्यो कायन्सको लुगा?
ए सेक्सी भएछ। बाबु भन न, बाबु भन न छिटो, यता हेरेर भन न बाबुलाई।
भन्दैन बिचरा कति माया।
I'm okay भनिदेऊ न, okay भन्यो, okay भन्यो, यस्तो के ओके?
I am done, okay okay.
ए त्यस्तो होइन, यस्तो यस्तो ओके, यस्तो के ओके, यस्तो ओके, यस्तो यस्तो के यस्तो यस्तो भने।
नर न दादा सकुशल नि त बिचरा।
ए बुढी औला होइन, चोर आउला यो यस्तो के यस्तो यस्तो ओके।
ए त्यसलाई बुढी भन्छ। यो त मेरो बच्चा दादाले कति धेरै माया गर्छ भने नि त।
ल ओके
ए ओके भन्दै त।
दादा ओके छ अरे क्या, तिमी नडराउ न हो भाइ, तिमी नडराउ, केही भएको छैन दादा।
एकचोटि भाइलाई यस्तो बिस्तारै मात्रै यस्तो यस्तो मात्रै गर्दा काय दियान्सको रियाक्सन देखाएको।
वा वा वा
नो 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 नो।
यो
हजुर
टाउको ठोक्यो नि लै।
बिचरा दादा रोएको हेर त बाबा, दादा रोयो
नाटक गर न एकछिन रोएको जस्तो, भाइलाई पनि रुवाइदिउँ। हजुर फेरि ल।
होइन। काहीँबाट आयो भने नि बाबु गर्दै दौडेर आउँछ होइन, ऊ यति खुसी हुन्छ कि बाबा। नर मेरो छोरा रुवाउने विचार गर्छ त्यो भाइ चाहिँ, नरुवाएसम्म त शान्तिले नि हुँदैन।
खै त रुँदैन त, थाहा पायो प्र्याङ्क भनेर, प्र्याङ्क भनेर थाहा पायो।
त होइन त हाँसेछ नि त्यही भएर।
यो के स्कर्ट जस्तो लाग्यो छ्या।
घुसार्दै त्यो लुगाभित्र।
लुगा यार यत्रो खजाना यति धेरै छ, त्यही पनि यार जडौली पडौली लगाइदिन्छ।
खै आमा फेरि थोरै थोरै पानी लागेको छ।
यो राखेर चाहिँ कसलाई लगाइदिन्छ, आफै लाउने हो क्या नयाँ ड्रेस
अनि यो लुगा
खै
बनाएर।
अब अलिक खुलाएर नि फालिदिउँ भनेर नि।
यस्तै ब्लु टी सर्ट लगाइदियो त बाबुलाई पनि
ए छ त है साथी त्यस्तो लुगा।
नयाँ ड्रेसै दिँदैन हो, हो नयाँ लुगा दिँदैन हो मम्मीले, के गरेको अहिले?
ज्यानै सुकायो त्यो भएर चाहिँ
ल मम्मीसँग कम्प्लेन हान्थ्यो त आजै, गाइजलाई कम्प्लेन भन्थ्यो त मम्मीले केही दिँदैन भन्थ्यो। हेर्नु साथीभाइहरू मलाई केही दिँदैन भन।
हाम्रो निता दिदी, हाम्रो दिदीले चाहिँ भिडियो हेर्नुहुन्छ, काव्याले चाहिँ मेरो कायुलाई त्यत्रो लुगा नलाइदिएर थोत्रै पानी भयो भन्नु होला है।
ल आज नयाँ लुगा लगाइदिउँ न एउटा, खै लिएर आउनु त एउटा खतरा लुगा
गाई त टेन्डको लुगा पठाइदिनु भएको छ दिदीले।
ऊ यस्तै लुगा छ त भाइ ड्रोयरमा, ऊ यस्तै सेम
लगाइदिउँ। कस्तो यस्तो
यस्तो सेम यस्तो
ऊ त्यही बिहान लगाएको।
सेम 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 के लाउनु स्कुल ड्रेस?
लगाइदिनु यो के हुन्छ त,
मलाई त साँच्ची भन्नुपर्दा सेम सेम ड्रेसै मन पर्दैन, स्कुल ड्रेस लगाए जस्तो लाग्छ।
के हुन्छ त अनि दुईजनालाई पनि के स्कुल ड्रेस हो र?
खोइ
लाउनै छ त स्कुल ड्रेस त।
अलि युनिक युनिक लाउने अनि हिपहप हिपहप होइन हो। जाऊ जाऊ गएर छानेर एउटा मन पसन्दिदा एउटा लिएर आऊ जाऊ, आज बेस्तीको होस्।
नाना ल्याउ रे तिम्रो नाना।
जाऊ तिम्रो एउटा फेभरेट लिएर आऊ, जाऊ तिम्रो फेभरेट नाना लिएर आऊ, जाऊ जाऊ फेभरेट नाना लिएर आऊ है, जाऊ फेभरेट नाना लिएर, फेरि त्यो च्यातेको टालेको लिएर आऊ।
पेनले कोरेर हातभरि हेर त, यो छोरा नि ठुलो भएर हैरान लगाइसक्यो। रन रन बेबी रन।
तिम्रो पनि पालो आउँछ, तिम्रो लागि पनि छुट्टै फेभरेट छ नयाँ नयाँ, टेन्सन
ऊ त दिदी नयाँ नयाँ लगाइरहन्छ।
यार मासु बसालिदिइहालौँ भनेको त। ए नाना ल्याऊ भनेको तिमी एक्लै लुन्टुङ लुन्टुङ।
ए जुठे काइला राम्रो नाना लिएर आऊ भनेको।
ए भाग नाना ल्याऊ न तिम्रो नाना कहाँ छ हेरेर ल्याऊ त। यति पनि गर्नु नजाने त के गर्नु?
यो तिम्रो दाइ त यार हरिलठकै हुँदा केही कामै गर्दैन।
खाली हात लुन्टुङ लुन्टुङ आइरह्यो।
ओ हरिलठक एउटा सुपर हिट एकदम च्वाक लुगा लिएर आऊ भने क्या च्वाक
नाना कि सानो नाना तिम्रो नाना कस्तो नबुझाइ खै।
ल्यायो।
अबि
ओ my God, ताली ताली ल ताली ताली
ताली।
यतिको दिमाग चाहिँ भएको केटा हुनु पर्यो कि
ताली ल यो खोल, तिम्रो सिक्स प्याक देखाइदियो। टडडम टडडम डडडम।
ए बाउहरू चाहिँ रिमिक झिमिक परेर हिँडेका छन्।
ए बुढो, ए बिकु डार्लिङ, ओइको
हामी चाहिँ झुम्री कन्या बच्चाको आमा बाउहरू चाहिँ रिमिक झिमिक कन्याको मासु पो हिँड्ने।
बिकु भन्दा भन्दा इकु पो भन्न थाल्नु भएको छ त।
खै
के खानु मन छ अरे?
ए खसीको मासु एक कचरा झोल खानु मन छ, थुक्क पापी एक्लै एक्लै खान्छ स्याहार।
मैले त अहिले केएफसी खाएर आएको।
गोरुलाई समात्न
ओ भाइ तिम्रो दाइलाई टी सर्ट लगाइदिनु।
नाना लगाइदियो त्यसलाई पहिला। अनि
ओ तिम्रो जिरो फिगर नदेखाउ न, मान्छे तर्सिन्छ अहिले।
कस्तो लजाएको हौ? यहाँ आउन।
के हो कापे? के खाएको छोरो? ए भुन्टु, ह्याप्पी कृष्ण अष्टमी सबैजनालाई, सबैजना प्यारा प्यारा कृष्णहरूलाई चाहिँ ह्याप्पी कृष्ण अष्टमी है त दिव्याको तर्फबाट।
मेरो चाहिँ प्यारा प्यारा सबै राधाहरूलाई चाहिँ ह्याप्पी कृष्ण अष्टमी।
ए
होइन राधा, तिमीलाई यो पालि कृष्ण अष्टमीमा लाँदा एउटा राधा ल्याइदिनु है।
ए कापे, खै हामी पनि खाऊँ न त हौ, यस्ता यस्तो के के हो यो?
ए यो ऊ हो जस्तो लाग्यो मलाई, कर्नफ्लेक्स।
अँ।
कर्नफ्लेक्स यत्तिकै मिठो हुन्छ? के गर्नु, तिम्रो आमाले एक्लै खान्छ, तिमीलाई दिँदैन। मलाई खोइ। ए क्या है भाइ, क्या है? लुकी लुकी देख्ता है, आ गर फोरी। सो गाइज, आजलाई यति नै। चेत भ्लग हेर्दै गर्नुहोला। जसले सब्सक्राइब लाइक सेयर गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्दै हामी छुट्टिन्छौँ। बाई बाई गरिदियो कायो bro. Bye bye, bye bye guys.